सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। यहाँ चाहिँ अहिले यति धेरै यहाँनिर सिमलको भुमाहरू झरेको रहेछ यो गार्डनमा। लास्ट इयर चाहिँ मैले थुप्रै कलेक्सन गरेको थिएँ, यसपालि चाहिँ कलेक्सन गर्न अलिक भ्याएको थिइनँ। यहाँ त यति धेरै भेटेँ है, अब चाहिँ कलेक्सन गर्नु पऱ्यो। ल, यहाँ बाटोमा नि झरिरहेको देख्दैछु मैले। यसलाई चाहिँ सिरानी बनाउँदा एकदम राम्रो अरे यसको यो भुमा चाहिँ है। यो अब झर्नु बित्तिकै टिपिहाल्नु, नत्र भने यो एउटा एक किसिमको किराले आएर यसको दानामा नि यस्तो मजाले यो रातो किराले यसले अन्डा पार्दो रहेछ। यति धेरै हुन्छ अब यो। अब अहिले टिपेन भने एकैछिनमा यो भेला भइहाल्छ। यो लगभग लगभग भेला भइसकेको छ। यो यी आइसकेको छ यहाँ। यी एकदम यो त्यो किराको लागि चाहिँ एकदम राम्रो रहेछ यो। यसको यो भुवालाई नि यति मजाले युज गर्दछ। अनि यो चाहिँ ठुलो उनै झरेको रहेछ यहाँनिर। ल, यस्तो छ, यति धेरै पाइन्छ यो है। लगभग मैले सिरानी 2 वर्ष दियो भने चाहिँ एउटा सिरानी गजबले हुने रहेछ। महानुभावहरू, निकै दिन, 3 भन्दा 4 दिन पछाडि म यहाँ मनोत क्षेत्र आएँ। यति धेरै फोहोर छ यहाँनिर, हेर्नुहोस् यो यति धेरै फोहोरहरू झरेर होइन यस्तो बनाएको छ है। प्राकृतिक फोहोर हो यो हुन त। यो यति धेरै यो झर्छ कहाँबाट भन्दा त यो माथिको लहराहरूको यो होइन, यो माथिको लहराहरूबाट चाहिँ यसरी झरेको हो होइन यो पातहरू। अब यो फोहोर भयो, दुःख दियो, फोहोर हुन्छ भनेर मैले यो होइन यो माथि सबै लहरा काटिदिएँ भने के होला त होइन। यसको ब्युटी नै यही हो, सुन्दरता नै यो हो होइन। यो अब हामीले अहिले बनाउनु पऱ्यो, कति लाग्छ। यो प्राकृतिक रूपमा अलरेडी भएकोलाई यसलाई अलिकति काटछाँट होइन मिलाउने मात्रै हो यो। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ कतिजनाको चाहिँ के छ भने धारणाहरू, ए पात झरो काटिदिउँ, रुख फेदामा मुडाइदिउँ भन्छन् होइन। ठिक्क कुनै कुनैलाई त मुडाउनै पर्छ होइन। जस्तो यो खिर्राको पुरानो भइसक्यो त यति तल आएको थियो, यसलाई अलिकति ट्रिम गऱ्यौँ होइन, त्यसोमा ठिकै हो। तर सबै काट्यो भने यसको ब्युटी नै जान्छ नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि दुःख हुन्छ, त्यही नै त्यसको लागि त कर्मचारी राख्ने हो होइन। फोहोर हुन्छ झाडु लाउने, यहाँ यता झाडु लगाइसकेँ मैले, अहिले यहाँ थुपार्दैछु। यति धेरै यो हरेक दिन 3-4 दिनमा आउँदाखेरि यस्तो छ अवस्था होइन। हो, यति धेरै यहाँनिर फोहोरहरू जस्तो यहाँनिर अब यो हरेक दिन सफा गर्नुपर्ने खासमा यो, तर यो हाम्रो त्यो छैन चलन है। त्यो मजाले पानी झरेर चाहिँ यो पातहरू अस्ति सफा गरेको, अब एक दिन सफा गरेर हुन्न क्या, हरेक दिन गर्नुपर्छ। अस्ति बुद्ध पूर्णिमाको दिन होइन, यहाँ दिदीबहिनीहरूले हल्का धुपबातीहरू पनि गर्नुभयो, सफा गरेको थियौँ। अब त्यस पछाडि यहाँ अहिलेसम्म सफा भएको छैन। ल हेर्नुहोस् त है, ए ब्लकेज, पानी ब्लकेज भएर पुरा गइरहेछ। हो यो यसलाई मेन्टेनेन्स भनेको नै यही हो। मेन्टेनेन्स गरेन भने हुँदैन क्या। त्यसो हुनाले निर्माण गर्नुभन्दा पनि यसलाई चुस्त दुरुस्त राख्नलाई मेन्टेनेन्सको लागि धेरै समय लाग्छ हामीलाई, धेरै एक्सर्साइजहरू गर्नुपर्छ। हो यो पनि चाहिन्छ। बनाउनु मात्रै ठुलो कुरो होइन, यो बनाएर छोडिदिएको त्यतै छोड्दा अहिले यो झारै हुँदैन थियो होइन। यो ग्रासहरू सबै मरिसकेको थियो, यी प्लान्टहरू यो पेन्सिल धुपीहरू ठाउँ ठाउँ मरेछ, त्यसको लागि हाल्नु सकेका छैन होइन। चाहिँ यस्तो छ। अब यो पल्लो बिच के अरे यो सिसी क्यामेराको यो पोस्ट होइन यस्तो डिस्ट्र्याक्ट गरिरहेछ। अब त्यो खास त्यहाँ लाउनु हुन्न थियो, अन्य ठाउँहरू पनि थियो, पोलै गाड्नु पर्दैन थियो होइन, बिना पोल पनि त गर्न सकिन्थ्यो। अब हाम्रो चाहिँ यस्तो छ, गरिस गरे मात्रै क्या। अनि यो यहाँ देखिराख्नुपर्छ यो तोरणहरू, लुम्दारहरू होइन, लुङ्ताहरू यहाँ अलिकति पुगेको छैन। यदि कोही इच्छुक हुनुहुन्छ भने यहाँ लाउन चाहनुहुन्छ भने ल्याइदिनु होला है। यही साइजको यो देखिरहनु भएको छ, यो साइज यो मिडल साइजको होला, योभन्दा ठुलो नल्याइदिनुहोस्। यहाँ अझै मुनिसम्म लाउने हो, अझै 2-3 लाइन हाल्नु बाँकी छ। त्यसो भएको हुनाले अस्ति पुगेन, दिदीबहिनी अलिक कम्ती ल्याउनु भएको छ। कोही इच्छुक हुनुहुन्छ भने ल्याइदिनु होला, हामी यहाँ लगाइदिनेछौँ है।
आदरणीय दर्शक महानुभावहरू, अहिले सरसफाइ गरेर चिटिक्क बनाएको छ है फेरि मौनता क्षेत्र। अघि निकै फोहोर थियो भने अहिले चिटिक्क सरसफाइ, पानी त हुन त अहिले त लाउनु पर्दैन थियो, तापनि अब यो स्टोनमाथिको फोहोरहरू, खुट्टाको फुटप्रिन्टहरू थुप्रो थियो होइन, अनि त्यो चाहिँ हटाउनको लागि चाहिँ यसरी वास गरी पठाएको छु। अब चिटिक्क देखिन्छ। यसरी यो ठाउँमा चाहिँ अब भने निकै ब्युटिफुल देखेको छैन। अब लगभग लगभग यो मेरो के अरे बुद्ध पूर्णिमादेखिको यताको मेरो यहाँको अपडेटै मैले दिएको छुइनँ होइन। यसरी अब चाहिँ माथिल्लोपट्टि एकतिर लगाएको छौँ, यतातिर तार्लाङ तुलुङ थियो थुप्रै ठाउँमा होइन। त्यसले चाहिँ अलिक डिस्ट्र्याक्ट गरेको थियो। यो छ नि, यो अब नेचुरल ब्युटीलाई पनि त्यसले अलिकति डिस्ट्र्याक्ट चाहिँ गरेको थियो। त्यही भएर अहिले यसरी मैले क्यामेरा रोलिङ गर्दाखेरि पुरै होइन तोरण लुम्दार हुन्थ्यो, यहाँ बाँसको अवस्थित थियो। अब भने ब्युटिफुल देखिएको छ। अब हामी बाटो पनि बनाउँदैछौँ, बाटो बनाउँदैछु। अब म चाहिँ खास यहाँ केही नगरौँ भन्ने मेरो थियो होइन, अब केही नगर्ने भन्ने थियो, तर अब यो बाटो अलिकति आवश्यकता परेको कारणले गर्दाखेरि बाटोको लागि भने म गर्नुपर्ने अवस्था छ। र यसरी यहाँनिर अब भने चिटिक्कै भइसकेको छ। ल, ओ यहाँनिर बाँसले गर्दा निकै डिस्टर्ब गरिरहेको थियो यो पेन्सिल धुपीलाई पनि होइन। माथि र सबैतिर चारैतिर दिदीबहिनीहरूले यो ओपनिङ गर्दाखेरि त्यो लाउनु भएको थियो र मैले अब तिनीहरू किन त्यतिखेर होइन हटाउने भनेर मैले त्यत्तिकै छोडिरहेको थिएँ। अब चाहिँ भने यो व्यवस्थित गरेका छौँ। यसरी दाताहरूको यहाँनिर शिलालेखमा नामसहितको यो बनाएका छौँ। अब कतिले शिलालेखको लागि फाल्टै ठाउँहरू बनाउँछन् होइन, मैले चाहिँ यसलाई नै युटिलाइज आखिरी होइन यो माथि छँदैछ देखिन्छ नै भनेर यसरी युटिलाइज पनि गरिदिएको छु यो स्पेसलाई। म स्पेसहरू चाहिँ अलिकति युज गर्नु मन लाग्छ, म्याक्सिमम् युज गरेर बाँकी चाहिँ ओपन नै छोडिदिने हो क्या। त्यो यो अब यो शिलालेख यहाँ नराखेको भए अरू काहीँ नै बनाउनु पर्थ्यो होइन, त्यसले फेरि अर्को संरचना अथवा डिस्ट्र्याक्ट हुन्थ्यो होला है। पानी खाएर यसरी फालिदिन्छन् यहाँनिर है, यो चाहिँ नगरिदिउँ न, यति राम्रो ठाउँ छ है। र आनन्द चाहिँ कति बेला लाग्छ भने ओहो कस्तो राम्रो रहेछ यहाँनिर भन्दाखेरि चाहिँ आनन्द लाग्छ। यस्तो अब यहाँ आउनुहुनेहरूले अधिकांशले यसलाई मन पराइदिनुहुन्छ होइन। यो कलर बाहेक यो कलर चाहिँ मैले बारम्बार भनिरहेको छु, त्यसो भएको कारणले यो कलरलाई तपाईँहरूले इग्नोर गरिदिनु होला है। यो हाम्रो उद्देश्य अर्कै हो। त्यसरी पुरानो लुम्दारहरू पर राखिराख्नु भएको छ दिदीबहिनीहरूले। अस्ति म चाहिँ हतार हतार हाम्रो सेभ लाली गुराँस राजेशमा हिँडिहालेँ, दिदीबहिनीहरू बसिराख्नु भएको थियो, अब त्यही भएर त्यहाँ राख्नु भएको छ। ल अब अलिकति भए त नि क्लिन देखियो। अब मात्र यो पल्लो यो क्यामेराको पोल हटाउनु छ, यसले डिस्ट्र्याक्ट गरिरहेछ। अब यो लुम्दार लुङ्ताहरू यो माथिल्लोपट्टि एकत्रित भयो होइन। ल र यहाँबाट हेर्दाखेरि सरर देखिने, बस्दा पनि है आनन्द आउने। यसको अब आफ्नै धार्मिक महत्त्व होला त्यसको होइन, यो विशेष गरी मन्त्र नै हो यहाँ लेखिएको। त्यसो भएको कारणले गर्दा यो ब्युटिफुल ठाउँमा आउँदा, सुन्दर ठाउँमा आउँदाखेरि तपाईँको आचरण पनि सुन्दर होस् है, राम्रो होस्, हल्ला नगरिदिनुहोस्। यसको उद्देश्य अनुसार यहाँ बसिदिनु होला, फोहोर नगरिदिनु होला, विशेष गरी फोहोर हल्ला नगरिदिनु होला। बाँकी त अलिअलि प्राकृतिक फोहोरहरू हामी बेला बेलामा आएर उठाइहाल्छौँ होइन, मानवीय फोहोरहरू नगरिदिनु होला यतातिर भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो ग्रिन बुद्ध देखिरहनु भएको छ नि, यो ग्रिन बुद्धबाट सिधै यो सिँढी चाहिँ यसरी आउनेछ यहाँनिर। यहाँबाट सिधा यो तलबाट यो चाहिँ टक्क यसरी आएर यहाँबाट तलबाट कहाँबाट देखिन्छ त होइन, यसरी आएर खेर्राको रुख बाट त्यो भित्र बस्नु नआउने, बाहिरबाट फोटो खिचिरहेको छ। कतिजना चाहिँ इमान्दार हुनुहुन्छ किन अहिले सफा गरेको त मैले होइन। यसरी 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 हुँदै यो बुद्ध चाहिँ, ग्रिन बुद्ध चाहिँ कहाँ यसरी हेर्दा चाहिँ एकदम स्ट्रेट होइन, जहाँबाट देखिन्छ त्यहाँसम्म चाहिँ स्टेप बनाएर होइन, स्ट्रेट स्टेप बनाउने योजना छ है। यस्तो सर्लक्क लिएर होइन, अनि यहाँ तल एउटा यसलाई कटिङ गरेर अलिकति लेभल गरेर यसरी देखिँदैछ नि होइन। यहाँ ग्रिन बुद्ध लगभग यो एरियाबाट यतातिर चाहिँ एउटा सानो वेटिङ जस्तो होइन बस्ने योजना छ है। लगभग यो क्षेत्रमा, यो खाली क्षेत्र, रुखहरू पनि मार्ने जोगाउने हो। अनि यो ठाउँतिर एउटा सानो सेड एउटा बनाउने योजना छ, चौतारा भनौँ न, छानासहितको, किनकि पानी पर्छ यहाँनिर, अनि पानी पर्दा यसो ओत लाग्दा पनि हुने। अनि यहाँ बसेर यो गोर्खा चौतारी पनि सर्लक्क हेर्न मिल्ने है योजना छ। अब र त बजेट हुन्न भएदेखि यहाँ वारिपारी होइन, त्यो पल्लोपट्टि र यहाँनिर एउटा सानो झोलुङ्गे पुल पनि बनाउनु पाएदेखि है कति आनन्द हुन्थ्यो आउनुहुने पर्यटकहरूको लागि। तर अब त्यो लागत निकै पर्ने हुनाले त्यो सपनै होला। तर यो बाटो भने चाहिँ अब नबनाइ भएको छैन। त्यसो हुनाले अस्ति हामीले बुद्ध पूर्णिमाको दिन घोषणा पनि गऱ्यौँ, यहाँ बन्छ। यहाँबाट चाहिँ यहाँ तलतिर फेरि यस्ता छेउ छेउ छेउबाट हिँड्दै जाने होइन। तपाईँले यसरी हिँड्दाखेरि चाहिँ ट्याक्क गोर्खा चौतारी पनि यसो हेर्न सक्ने होइन, हेर्दै हिँड्ने ठाउँ यो छेउ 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 बनाउने योजना छ त। यही ठाउँबाट अहिले जहाँ म हिँडिरहेको छु यसको मेजरमेन्टहरू लिनु छ है। यहाँनिर जहाँबाट हेर्दा नि गोर्खा चौतारी दिने। यो उहरूलाई चाहिँ अलिकति ट्रिम गरिदिनुपर्छ पछि चाहिँ यो लहराहरूलाई। अब यस्तो मजाको देखिन्छ नि यहाँ माथिबाट नि गोर्खा चौतारी है, किन यो मजाले देखिन्छ कि माथिसम्म टपसम्म। त्यसो भएको कारणले गर्दा यो ठाउँ एकदम युज गर्नुपर्नेछ। अनि यहाँबाट चाहिँ सिधा उता जान्छ। एउटा नयाँ कन्सेप्टले यहाँ एउटा मैले बनाइरहेको छु। यहाँनिर एउटा संरचना चाहिँ तल ढोका हुन्छ, तल चाहिँ ढोका पिच डोर हुन्छ है। त्यहाँ तल चाहिँ, यहाँ तल ठ्याक्कै याक्थुम पार्टीकै अगाडिपट्टि त्यहाँबाट त्यहाँनिर एउटा पिच डोर, अनि यहाँनिर चाहिँ स्टेपहरू बनाउने। यसरी जस्तो छ यसलाई नै साह्रो नबिगारिकन, तर अलिकति सिँढीहरू चाहिँ राम्रो बनाउनु पर्ने छ यहाँनिर, किन यहाँ लडेर यस्तो छ, यहाँ वृद्धहरू आउनुहुन्न। यहाँ स्टेयर बनायो भने चाहिँ रेलिङ समाउँदै होइन माथि पुग्न सक्नुहुनेछ जो कोही पनि। अन्त यहाँ टनेलको कन्सेप्ट थियो, अब त्यो टनेल अब कहिले हो कहिले होइन, फेरि अब अलिकति फिजिबल पनि छैन यो ठाउँमा यो। त्यसो भएको कारणले यहाँनिर ल यहाँनिर चाहिँ ढोका हुनेछ। यहाँनिर ठ्याक्क याक्थुम पार्टीको अगाडिपट्टि। ल यहाँ मौनता क्षेत्र जाने एरो देखाइएछ ठ्याक्कै यहीँनिर डोर हुन्छ हाम्रो चाहिँ, पुरानो मौलिक टाइपकै हुन्छ अलिक डोर। अनि त्यहाँबाट सिँढी चढ्दै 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 जाने हो। र यहाँनिर तिनवटा हामीले बनाउँदैछौँ। माथि सुऱ्याकहरूको एरिया अलिकति होइन, अनि तल एउटा चौतारा, त्यहाँदेखि एउटा त्यो चाहिँ एउटा सानो संरचना पनि बन्दैछ, त्यो चाहिँ अहिले म भन्दैन। अनि यहाँनिर ढोका गरेर एउटा दुईवटा तिनवटा चारवटा संरचना बन्दैछ र स्टेयर बन्दैछ यहाँनिरबाट। ल सिरिस यहाँनिर जागेछ जाग्नु चाहिँ।
यो अग्लो बनाउने भन्ने चाहिँ भाइहरूको यतापट्टि भन्दा तल्लोपट्टिबाट राख्नु पर्छ होला यो। ल चाँप है यो चाहिँ। यतापट्टि जङ्गल भइसकेको अवस्था पछाडि चाहिँ। दर्शक महानुभाव, अहिले म झाँक्री दहमा आएको छु। यहाँ झाँक्री दहमा माछाहरू चलिरहेको छ यहाँनिर। यहाँ एउटा ठुलो पाहा पनि हिजो भेटेको छु, अस्तिको पाहाको जोडी होला सायद त्यो। र साँझमा लाइटहरू यसरी बल्दा अलिक फाल्टै देखिन्छ यहाँनिर। तर यो मितेरी पुलको लाइट भने अझै बनाइएको छैन चाहिँ, अस्ति बनाइएन रहेछ। र यसरी झाँक्री दहमा नि लाइटहरू हाल्नुपर्ने छ यहाँनिर, धेरै कुरोहरू छ। हो ल, यहाँनिर गोदावरी मजाले फुल्न थालेछ। ल ल, साँझमा हाम्रो रोज गार्डन, आहा है, कस्तो दामी देखेछ अहिले पो। ल हिजो यो बेगन बेलीहरू ट्रिम गरिदिएको झ्याप्प भएछ र यसरी हेर्दा ल कस्तो दामी देख्छ। हाम्रो कन्दन दाइले ल्याइदिनु भएको लाइट बिग्रिएछ, अब चाहिँ नबल्ने रहेछ यहाँनिर। ल ल, यो रोज चनेल साँझको समयमा लाइट रोजहरू होइन फुलिरहेको अवस्था, यस्तो मजाको मजाले फुलिरहेछ। ल लाइटहरू पनि कुनै जलिसकेछ, कुनै यसरी यस्तो मजाको साँझको समयमा साँझ परेपछि बत्ती बलिसकेको छ। अझै पनि आन्तरिक पर्यटकहरू घुमिराखेको देख्न सकिन्छ भित्र। ल यहाँको यो गेट पनि अस्ति हिजो ट्रिम गरिदिएँ यहाँनिर मैले, अनि तलको समीलाई पनि ट्रिम गरेर सानो बनाएको थिएँ, किनभने त्यसले एकदम छेक्थ्यो पारीको दृश्यहरू त्यो फेसिङ हलबाट गर्दाखेरि। ल यस्तो येलो येलो कलरको रोज है, नोजलहरू पनि बुझिसकेको रहेछ यहाँनिर। ल यस्तो मजाले फुलेछ है हाम्रो श्रम संस्कृति पार्कको यो फुलहरू। यो फुलहरू त्यत्तिकै फुलेको छैनन्, यो फुल फुलाउन अथक मेहनतहरू गरिएको छ। यति धेरै मेहनत गरिएछ नि यहाँ, त्यो भनेर साध्य छैन है। तर यति चाहिँ हो, ए राम्रो चिजहरू राम्रो देखिनु, राम्रो हुनुमा मेहनत, अथक मेहनतै हुन्छ। यहाँनिर एसटिभी लेखिएको छ यहाँनिर। सायद यो लाखौँ होइन स्न्याप्स फोटो सुट यहाँ भइसकेको छ। यहाँ लाखौँ होइन करोडौँ स्न्याप्सहरू भइसक्यो, किन लाखौँ त यहाँ आइसक्नु भयो नै होइन, लाखौँ त आइसक्नु भएन है। साँझमा पनि यसरी आउँदै हेर्नु छ अझै यहाँ करोडौँ स्न्याप्स भइसकेको छ यहाँनिर यो ठाउँमा। दर्शक महानुभावहरू, हाम्रो संस्कृति पार्कको यो दृश्य अहिले यो पिङ्क टावरबाट देखेको दृश्य। यहाँ चाहिँ खासमा यसरी सेल्फी खिच्ने ठाउँ हो यो। यो चाहिँ स्टाफहरू बसिदिन्छ र धेरै चाहिँ डिस्टर्ब भइरहेको भन्ने छ है। यो चाहिँ खासमा यहाँ बसेर सेल्फी खिच्ने हो यो। यसरी जस म पनि प्रायः थुप्रै ठाउँमा घुम्छु, डुल्छु, हिँड्छु, तर धेरै ठाउँमा धेरै कुरोको अभावहरू देख्छु होइन। यहीँ पनि धेरै कुरोहरू अझै गर्नु छ, बनाउनु छ, तर त्यो हरेक दिन चाहिँ इम्प्रुभमेन्ट हुनुपर्छ होइन, गर्नुपर्छ हरेक महिना, हरेक वर्ष। म लास्ट इयर पनि गएको थिएँ मेरो के अरे सेभ लाली गुराँसमा राइडमा। लास्ट इयर जस्तो थियो त्यस्तै अझ बिग्रेको धेरै त अब धेरै पर्यटकहरू गएको कारणले गर्दाखेरि त्यो ठाउँहरू यस्तो डिस्टर्ब भएको अवस्था है।
उहाँ हिँड्दैछु, हिँडेर के आउनु, अब बन्द हुने बेला भइसक्यो।
त्यसमा मेन्टेनेन्सहरू कम्ती होइन, इम्प्रुभमेन्ट कम्ती, गर्नुपर्ने कुरोहरू नगरेर अरू अरू चिजहरू चाहिँ बढी गरिएको देखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँनिर जस भलिन्टियरकै रूपमा भए पनि यहाँनिर हामी आएर गरिरहेछौँ। विष्णु दिदीहरू हरेक दिन जस्तै आउनुहुन्छ है गार्डनिङ गर्नु, अरू थुप्रै श्रमदाताहरू आउनुहुन्छ। यसरी यो हाम्रो चाहिँ श्रम संस्कृति पार्कमा मेन्टेनेन्समा चाहिँ अझ सरसफाइहरू पुगिरहेको छैन धेरै ठाउँ, तर पनि अब जसोतसो हामीले गरिराखेका छौँ।
घुम्न आउने
त्यसो भएको कारणले गर्दाखेरि
हामी उता तल
यो चाहिँ यसको सबैभन्दा रोल चाहिँ स्थानीय तहको हो होइन, सरकारको हो।
आउँदाखेरि यसो पसिहालौँ भनेर कस्तो छिरेकै छैन।
त्यसमाथि अनि हाम्रो स्थानीयवासीहरूको पनि एउटा महत्त्वपूर्ण रोल हुन्छ, ड्युटी हुन्छ।
अलिक छिटो चाहिँ आऊ भन्नु पर्ने।
त्यो ड्युटी चाहिँ सबैले निर्वाह गर्नुपर्छ।
न्युले उता बन्द आइरहन्छ।
हामीले जति काम गर्छौँ होइन, त्यति नै राम्रो हुन्छ, त्यति नै सुरक्षित हुन्छ, त्यति नै ब्युटिफुल हुन्छ।
यो नखाउ ऊ के अरे बिस्तारो बराबर मलाई न्यु त यार। हजुर, हामी अब 3-4 जना छौँ।
त्यसो भएको कारणले
हजुर, 3-4 जना भने ठिक दिनु, म त तपाईँहरू दुईजना मात्रै छोडेको त होइन।
ल
ऊ बहिनीहरू छ कि
यसरी बेलुकी लास्ट आवरमा आउनेहरूलाई चाहिँ प्रायः यहाँ अब टाढाबाट आउनेहरूलाई त्यसै डिस्काउन्टहरू पनि गरिदिनुहुन्छ यहाँ सरहरूले एकछिन भनेर होइन।
तपाईँहरू दुईजना पो होइन, आइहाल्थ्यो नि त। हामी यसो हेरेर मात्रै जाने न्युले।
तर भित्र छिरेपछि अब धेरै ठाउँ घुम्ने हुनुहुन्छ।
न्युले
ल यसरी दर्शक महानुभावहरू, तपाईँहरूले धेरै रुचाइदिनु भएको छ हाम्रो श्रम संस्कृति पार्कलाई। त्यसो भन्नाले अब थुप्रै ठाउँमा हरेक ठाउँमा राम्रा राम्रा ठाउँ छ, त्यो राम्रो राम्रो ठाउँलाई चाहिँ सदुपयोग गरेर होइन पार्कको रूपमा एउटा विशेष क्षेत्रहरू बनाउन सकिन्छ, पर्यटकीय क्षेत्रहरू होइन। त्यसको लागि सबै ठाउँबाट आफ्नो आफ्नो तरिकाले पहल गर्नुहोला, किनकि हामी आफै नजुटे हुँदैन। त्यसैले जुटेर मात्रै काम हुने हुनाले यो सम्भव छ। त्यसको ज्वलन्त उदाहरण श्रम संस्कृति पार्क हो। अझै दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँ।